नेपालको यो घटना नेपाली पक्षबाट मात्रै होइन, म पनि पोलिटिकल साइन्सको विद्यार्थी हुँ, अलिअलि हिस्ट्री पनि पढेको मान्छे हुँ र संसारकै इतिहासलाई हेर्ने हो भने त्यो बेलामा पनि अमेरिकनहरूले जापानमा हिरोसिमा र नागासाकीमा बम खसाल्दा पनि दुईटा सहरमा खसालेका थिए। हाम्रो चाहिँ मुलुकको सर्वस्व गुमेको छ यतिखेर। अब यो कुरामा राजनीतिक दलका दल र नेताहरू नै कसरी लागे, मलाई आश्चर्य भएको छ यो कुरो। र अब पनि व्यक्तिगत र दलीय स्वार्थका लागि यसै गरी दलहरू लाग्ने हो भने, जुनसुकै दलको कुरा गरेँ मैले, लाग्ने हो भने मुलुकले भविष्य चाहिँ अब चाहिँ राम्रो गर्ला भन्ने दिनै नआउन सक्छ। अब गल्ती धेर थोर सबै राजनीतिका दलहरूले काम गर्ने सिलसिलामा भएका होलान्, कोही न कोही नेताहरूका कमी कमजोरी पनि भएका होलान्, त्यसलाई सुधार्दै लिएर जाने हो। संविधान त संशोधन हुँदै जान्छ, दल र व्यक्तिका क्रियाकलापहरू संशोधन हुँदै नजाने, परिमार्जन हुँदै नजाने भन्ने कुरा हुँदैन। तर आफूले नपाउने बित्तिकै यसरी जुन ढङ्गले लागियो र मेरै घर जलाउने बेलामा पनि माओवादीहरूको सक्रिय उपस्थिति रहेछ मैले भिडियो हेर्दा।